आदरणीय श्री देवकुमार लामाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमले यहाँका स्थानीय जनताको भावना, यहाँका स्थानीयको मर्म र यहाँको स्थानीयको समस्या यहाँका जनताले मात्रै बुझ्ने सँगसँगै आजको यो कार्यक्रमलाई अझ बढी मलजल गर्नको निमित्त पत्रकार महोदयहरू पनि यहाँ न्याय दिलाउनुपर्छ, यो समाजलाई समृद्ध पार्नुपर्छ। काजु लामा दाईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनु हार्दिक अनुरोध गर्दछु। समाजसेवी धर्मवज्र लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँहरूले फोन मार्फत यो कार्यक्रममा अरू अन्य कार्यक्रममा जानु परेको कारणले गर्दाखेरि हाम्रो जनप्रतिनिधिज्यूहरूको यहाँ आज उपस्थिति हुन सकेन। उहाँहरूले फोन मार्फत र हाम्रो विभिन्न बैठक मार्फत पनि जनप्रतिनिधिज्यूहरूले आजको यस कार्यक्रममा समर्थन मात्रै नभइकन ऐक्यबद्धता पनि जनाउनु भएको छ भन्ने कुराहरू म आजको यही माइक मार्फत म यहाँहरूमा पनि जानकारी गराउनु
अहिलेको स्थिति भनेको अब यो नक्कली गुरु रिन्पोछे भने आफूलाई कथित तुल्याउने श्री भूपति वज्र लामालाई हटाउने अभियानमा हो। उहाँले आफ्नो कार्यकाल सुरु गरे लगत्तै यो बौद्धमा जुन विसङ्गति दर्शाउनु भयो त्यसलाई यहाँका जनताहरूले मुख दर्शक भएर जुन व्यवहार देखाउनु भयो उसलाई निर्तुल पार्नको लागि यो जुन सङ्घर्ष समिति गठन भएको छ, यसमा ओम तामाङ सुख दुःख गुठीको पनि एकबद्धता छ भन्ने कुरा म यहाँ समक्ष अनुरोध देखाउन चाहन्छु र भविष्यमा पनि यस कार्यक्रमले निरन्तरता पाओस् भनिकन म भगवान बौद्ध समक्षमा विनम्र ढोक गर्न चाहन्छु।
हामी सबैजना मिलेर हामीले सम्पन्न गराएका छौँ। र आज म यहाँहरूमा यस्तो व्यक्तित्वलाई म यहाँहरू अगाडि निम्त्याउँदैछु जसको नेतृत्वमा नेपाल सरकारको बिना आर्थिक सहयोगमा जसले यो बौद्ध स्तूपाको पुनर्निर्माणको कामलाई पूर्णता दियो, उहाँ हुनुहुन्छ यसै कार्यक्रमका प्रवक्ता एवं बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष आदरणीय सम्पूर्ण कुमार लामाज्यूलाई आजको यस कार्यक्रम सम्बन्धी खुलस्त रूपमा र संक्षिप्त रूपमा चाहिँ जानकारी गराइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त म यहाँहरू सबैलाई यो फागलोको अर्थात् सुँगुर वर्षको शुभ अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। मिति 2075 साल माघ 17 गते। बौद्ध महास्तूप विश्व सम्पदा सूचीमा सूचीकृत एक ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक धरोहर हो। यो हाम्रो अस्तित्वको धरोहर तथा विश्वका बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु पनि हो। मिति 2073 साल असार 7 गतेका दिन गुठी संस्थानले नियुक्ति गरेका चिनिया लामा भूपति वज्रले नियुक्त भएदेखि नै बौद्धलाई आफ्नो पेवा ठानी विभिन्न विवादास्पद क्रियाकलापहरू गर्दै आइरहेको छ। निजले सम्पदाको मूल्य मान्यता विपरीत बौद्धलाई कुरूप देखिने गरी ठुलो डिस्प्ले स्क्रिन राखेको, बौद्धको संवेदनशील क्षेत्र कोरजोनभित्र जेनेरेटर राखेको, झिलिमिली बत्ती बाल्ने नाममा स्तूपमा ड्रिल गरी प्वाल पारी स्तूपमा क्षति पुर्याएको छ। सम्बन्धित निकायको निर्देशन र जनभावना विपरीत निजले आफ्नै निजी सम्पत्ति जस्तै स्वेच्छाचारी ढङ्गले घ्याङगुठी सञ्चालन गरेको, बौद्धहरूको आस्थाको केन्द्रबिन्दु गुरु रिम्पोछेको अपमानित गरी आफूलाई स्वघोषित रूपमा गुरु रिम्पोछेको अवतारी भन्ने गरेको, आफूलाई स्वघोषित परम पूजनीय धर्मगुरु भन्ने सिंहको बौद्ध जगतको उपहास गरेको, बौद्ध धर्म संस्कृतिको अपमान गरेको र निजले नियुक्ति पाएको 2.5 वर्ष बितिसक्दा पनि बौद्धको धार्मिक, सामाजिक एवं भौतिक विकासको कुनै काम नगरेको हुँदा निजलाई चिनिया लामा पदमा बसिराख्ने कुनै नैतिक अधिकार छैन। तसर्थ हामीले निज नक्कली गुरु रिन्पोछे भूपति वज्रलाई आवश्यक कारबाहीसहित बर्खास्तीको लागि हाम्रो अस्तित्वको धरोहर बौद्ध स्तूप जोगाउँ, नक्कली गुरु रिन्पोछे भूपति वज्र हटाउँ अभियान सञ्चालन गर्न विभिन्न 22वटा सङ्घ संस्थाहरू सम्मिलित बौद्ध बचाउ सङ्घर्ष समिति गठन गरेका छौँ। हाम्रो उक्त सङ्घर्ष समितिले पहिलो चरणको कार्यक्रम अन्तर्गत नक्कली गुरु रिन्पोछे भूपति बज्रलाई आवश्यक कारबाहीसहित बर्खास्त गर्न सम्माननीय प्रधानमन्त्रीको कार्यालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, गुठी संस्थान केन्द्रीय कार्यालय र पुरातत्व विभागको निवेदन दिएका छौँ। हामीले निवेदन दिएको एक महिना बितिसक्दा पनि सम्बन्धित निकायबाट हाम्रो निवेदनको कुनै सुनवाई नभएको हुँदा दोस्रो चरणको कार्यक्रम आन्दोलनको विकल्प नभएकोले हामी आन्दोलन गर्न बाध्य भएका छौँ। हाम्रो आन्दोलनको विवरण निम्न अनुसार छन्। एक, विरोध सभा तथा र्याली 2075 साल माघ 17 गते दिउँसो 3 बजे स्थान बौद्ध परिसरबाट बौद्ध पिपल बोर्ड र बौद्ध चुसल चोक परिक्रमा र बौद्ध परिसरमा आएर कोण सभा हुनेछ। र दुईमा विरोध सभा भोलि 2075 साल माघ 18 गते दिउँसो 1 बजे हामी गुठी संस्थान घेर्ने कार्यक्रम छ र लोसार पछाडि लगत्तै हाम्रो यो चरणबद्ध आन्दोलनहरू निरन्तर जारी रहने कुरा म यहाँहरू सबै पत्रकार बन्धुहरूलाई जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते। विशेष गरेर हामी समाजमा बसेपछि समाजमा बस्ने सङ्घ संस्था होस् अथवा सामाजिक अभियन्ता होस्, सबैको चासो र जिज्ञासा रहन्छ कि त्यो संस्थामा बस्ने मान्छेले सही काम गरेकै गरेन भन्ने कुरा सबैको चासोको विषय हुन जान्छ। त्यसैले जसले काम गरेको छैन त्यसलाई गरेको छैन नै भन्नुपर्ने हुन्छ र कालोलाई कालै भन्नुपर्छ, सेतोलाई सेतै भन्नुपर्ने हुन्छ। र हाम्रो अभियान खालि यो के अरे दुईवटा संस्था मिलेर कुनै संस्थालाई फेरि हटाउने होइन, जसले गलत काम गरेको छ, जसले गलत प्रवृत्तिको जन्म दिएको छ त्यसलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरा त्यो हाम्रो आन्दोलनको मूल उद्देश्य हो। अर्को कुरा, बौद्धनाथ क्षेत्र विकास समितिले जुन अहिले यहाँले भन्नुभयो 11 करोड रुपियाँ छ, काम गर्न सकेन भन्ने कुरा छ, मैले यसलाई जवाब दिनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने म अहिले आधिकारिक होइन तर निवर्तमान अध्यक्ष हुँ। तर म के पनि भन्न चाहन्छु एउटा समाजको तर्फबाट भन्दाखेरि उहाँहरूको आन्तरिक विवादले यो हाम्रो विकास निर्माणको कामहरू अवरुद्ध हुनु हुँदैन। किन कमसेकम 2 वर्ष भइसक्यो विकास निर्माणको काम अवरुद्ध छ। यो विकासको ढोकाहरू खोल्नुपर्छ, उहाँहरूको आन्तरिक विवाद मिलाएर बौद्धको विकासमा धार्मिक, सामाजिक, शैक्षिक हरेक विकासमा त्यो पैसाहरू चाहिँ खर्च गर्नुपर्छ भन्ने कुरा पनि अब हामीले आवाज चाहिँ उठाउनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। अब यो क्षेत्र विकासको कार्यकारी निर्देशक राजीनामा दिनुको कारण अथवा उहाँ चाहिँ त्यहाँबाट हट्नुको कारण चाहिँ मलाई लाग्छ हामीले यो सङ्घर्ष समितिले दिनुपर्ला जस्तो मलाई लाग्दैन। यहाँहरूले क्षेत्र विकासमै सम्पर्क गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। र एउटा अर्को प्रश्न चाहिँ अब गुरु रिन्पोछे भनेर अनि चिनिया लामा 2.5 वर्षसम्म नियुक्ति भएको यो अवधि बित्दा पनि किन केही कदम नचालेको भन्ने कुरामा चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो बौद्ध समुदायले नयाँ चिनिया लामाले चाहिँ अब केही गर्ला कि अथवा बौद्धको धार्मिक, सामाजिक, सांस्कृतिक, आर्थिक विकासको लागि केही काम गर्छ कि नयाँ केही परिवर्तनहरू ल्याउँछ कि भन्ने एउटा हाम्रो अपेक्षा थियो। तर 2.5 वर्ष बित्दाखेरि पनि अझ भन्नुपर्दा गुठी संस्थानमा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ, लिखित रूपमा उहाँले कबुलियत गर्नुभएको छ, तर त्यो कबुलियत अनुसार उहाँले कुनै पनि कामहरू गर्नुभएको छैन। र उहाँलाई गुठी संस्थानले बौद्धको एउटा परम्परादेखि चल्दै आएको नित्य नैमित्य पूजाहरू, कर्म सञ्चालन गर्ने, धर्म संरक्षण गर्ने भनेर जिम्मा दिएर पठाएको हो। तर उहाँलाई स्वेच्छाचारी ढङ्गले यो गुठी चलाउनको लागि अनि बौद्ध स्तूपको सम्पदा जस्तो एउटा संवेदनशील क्षेत्रमा डिल गर्नको लागि अनि यो प्वाल पार्नको लागि गुठी संस्थानले उहाँले नियुक्ति दिएर पठाएको होइन भन्ने कुरा यहाँहरूले बुझ्नु जरुरी छ।
अवतारी गुरुको चयन गर्ने एउटा विधि छ। त्यो अवतारी गुरुको चयन गर्ने विधि अनुसार चाहिँ जसले पुनर्जन्मको स्मरण भए आफू बोल्न सक्ने अवस्थामा आफ्नो पूर्वजन्मको बारेमा बताउन सक्ने, आफ्नो सामान छुटाउन सक्ने त्यस्तो बालक वा बालिकालाई अवतारीको रूपमा मान्य गरेको छ र त्यो विधिबाट नआएकोले नै यो होइन भन्ने चाहिँ दुवै खालको पत्रकार महोदयको चाहिँ उत्तर मैले दिएँ। त्यसो भएको हुँदाखेरि जुन विधिबाट चाहिँ अवतारीलाई स्थापित गरिन्छ त्यो विधि मार्फत चाहिँ नआएको हुनाले त्यो होइन भन्ने चाहिँ।
बौद्धनाथ क्षेत्र विकास समिति नेपाल सरकार संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय अन्तर्गत एउटा समिति हो भने बौद्ध ज्ञान गुठी गुठी संस्थान अन्तर्गत एउटा गुठी हो, यो छोट गुठी हो। र बौद्धनाथ क्षेत्र विकास समितिको उद्देश्य कार्यक्षेत्र भनेको अब बौद्धको धार्मिक, सामाजिक, सांस्कृतिक, आर्थिक, शैक्षिक विकास गर्ने हो भने ज्ञान गुठीको चाहिँ परम्परादेखि चलिआएको पूजा आजा, नित्य नैमित्तिक पूजा, पर्व सञ्चालन गर्ने उहाँहरूको एउटा कार्यक्षेत्र स्पष्ट रूपमा छ। र दुई संस्थाको द्वन्द्व त मतलब संस्थाको द्वन्द्व होइन भन्छु म, यो द्वन्द्व चाहिँ संस्थाको होइन व्यक्तिको द्वन्द्व हो भन्ने कुरा छ। यो द्वन्द्वबाट फेरि यो सङ्घर्ष समिति जन्मेको पनि होइन, व्यक्तिको एउटा कारणले गर्दाखेरि, व्यक्तिको एउटा गलत प्रवृत्तिको कारणले गर्दाखेरि हामीले आज बौद्ध बचाउँ सङ्घर्ष समिति चाहिँ गठन गरेका हो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
शान्तिपूर्वक, न्यायपूर्वक र गतिशीलपूर्वक आजको हाम्रो यो विरोध र्याली चाहिँ हुनेछ। हाम्रो बौद्ध संरक्षण गर, हाम्रो बौद्ध बचाऊ बचाऊ, भूपति वज्र मुर्दाबाद, भूपति वज्र मुर्दाबाद।
दुनियाँलाई ढाँट्न पाइँदैन, दुनियाँलाई ढाँट्न पाइँदैन, पाइँदैन। गुरु रिन्पोछेको अपमान गर्न पाइँदैन, गुरु रिन्पोछेको अपमान गर्न पाइँदैन, गुरु रिन्पोछेको अपमान गर्न पाइँदैन, झुटको खेती गर्न पाइँदैन।
सम्पदाभित्र बत्ती बेच्नु पाउँदैन। चिने लामा पनि निकाल्नुपर्छ, चिने लामा पनि निकाल्नुपर्छ। को यहाँ चिने लामा छैमे बेच्ने? को यहाँ संस्था यो सम्पदाभित्र ऊ बेच्ने? सम्पदाभित्र बुद्धको नाममा छैमे बेच्ने, बुद्धको नाममा बत्ती बेच्नु पाउँछ, छैमे बेच्नु पाउँछ बौद्धभित्र? यहाँ सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो यो, होइन? यहाँ क्षेत्र विकासको पनि एक एकलाई कारवाही गर्नुपर्छ। यहाँ यो हस्ताक्षर, यहाँ बुद्धिज्महरूको संयुक्त हस्ताक्षर छ। यहाँ पुरातत्वले यहाँ घुस खाएको छ, पुरातत्वले घुस खाएको छ, यहाँ क्षेत्र विकासले घुस खाएको छ। यहाँ प्रधानमन्त्री के हेरेर बसेको? केपी शर्मा ओली बहुमतको सरकार के हेरेर बसेको? यहाँ आत्मदाह गर्छु आनन्द लामाले। Who is पत्रकार? पत्रकार के हेरेर बसेको? राज्यको चौथो अङ्ग पत्रकार होइन, पत्रकार के हेरेर बसेको? यो गणतन्त्र हो कि पञ्चायती व्यवस्था हो यो? आउनु पर्यो, मिडिया आउनु पर्यो, मिडियाले खिच्नु पर्यो। यहाँ चिनको ऊ यहाँ चिने लामा हो कि होइन? यहाँ दिन दहाडे यहाँ पुलिसको गाडी उपस्थित हुन्छ, सेतो प्लेट, यहाँ उसको जीप उपस्थित हुन्छ, धर्मावलम्बीहरूको गाडी उपस्थित हुँदैन। के कानुन उनीहरूलाई चाहिँ छैन? भान्डे धुक्जु। सम्पूर्ण टिबेटनहरूको लगानी परेको छ छतेन बनाउनु। कसले एक पैसा हालेको छ यो छतेन बनाउनु? रिन्पोछेले सुन हालेको छ, सम्पूर्ण टिबेटनहरूले इँटा ओसारेको छ, सम्पूर्ण टिबेटनहरूले यहाँ पैसा लगानी गरेको छ। यहाँ यसरी छैमे बेच्नुहुन्छ खुलियाम। आज प्ले कार्ड लिएर यहाँ जुलुस रे, मन्दिरभित्र जुलुस गर्ने अधिकार छ? नेभर। संयुक्त राष्ट्र सङ्घको उसमा यहाँ जुलुस गर्ने अधिकार छैन। यहाँ जुलुस ल्याउने प्ले कार्ड लिने अधिकार छैन। जुलुस गर्ने सडक बाहिर गर्ने। कसले सिकाएको यहाँ बौद्धभित्र जुलुस गर्ने? को यहाँ नेता? जुलुस गर्ने अधिकार कसले सिकायो? को यहाँ लिडर? मन्दिर हो यो, मन्दिर मान्य डाङ्से गर्ने ठाउँ हो यो। कुनै प्ले कार्ड लिएर जुलुस गर्ने होइन यो। यसरी टिनको छाप्रो बनाएर छैमी बेच्नुहुन्छ मन्दिरभित्र।
सम्पूर्ण टिबेटनहरूले यहाँ पैसा लगानी गरेको छ। यहाँ यसरी छैमे बेच्नुहुन्छ खुलियाम। आज प्ले कार्ड लिएर यहाँ जुलुस रे, मन्दिरभित्र जुलुस गर्ने अधिकार छ? नेभर। संयुक्त राष्ट्र सङ्घको उसमा यहाँ जुलुस गर्ने अधिकार छैन। यहाँ जुलुस ल्याउने प्ले कार्ड लिने अधिकार छैन। जुलुस गर्ने सडक बाहिर गर्ने। कसले सिकाएको यहाँ बौद्धभित्र जुलुस गर्ने? को यहाँ नेता? जुलुस गर्ने अधिकार कसले सिकायो? को यहाँ लिडर? मन्दिर हो यो, मन्दिर मान्य डाङ्से गर्ने ठाउँ हो यो। कुनै प्ले कार्ड लिएर जुलुस गर्ने होइन यो। यसरी टिनको छाप्रो बनाएर छैमे बेच्नुहुन्छ मन्दिरभित्र। छैमे बाल्ने गुम्बामा हो। छैमे पनि अलिकति बाल्छ, ड्रममा हालेर फेरि त्यही घिउमा। के हो यो? लाज छैन यहाँको तामाङहरूलाई? आमामामा। ल म मिडियाको अगाडि भनेको छ, यो हटाउनुहोस्, प्रधानमन्त्रीलाई भन्नुहोस्, आइन्दा आत्मदाह हुन्छ यहाँ, आत्मदाह। होसियार गर्नुहोस्। यहाँ हस्ताक्षर छ, यहाँ बकाइदा हस्ताक्षर। यहाँ चिने लामा पनि आँट्नुपर्छ। अब गयो यहाँ चिने लामाको शासन। यहाँ छैमे बाल्दाखेरि परार 3 वर्ष भयो, दुईजना इन्जी बत्ती बालेर छैमे बालेर एक्सिडेन्ट भयो, झन्डैले मरेको थियो कुइराहरू। मैले हस्पिटलमा पुऱ्याउनु गयो, कसैले हेल्प गर्नु आएन। यो हो। ल यसरी छैमे बालेर त्यहाँभित्र जलेको हेर्नुहोस्, यसरी जलेको छ फोटो। युनेस्को नियममा कुनै पनि शिला राख्नु हुँदैन भनेको छ। पुष्पकमल दाहाल प्रचण्डले आफ्नो शिला टाँसेको छ। यसरी पाउँछ? अन्तर्राष्ट्रिय हो यो। यो तपाईँ हाम्रो सम्पत्ति होइन, यो विश्वको सम्पत्ति हो, वर्ल्ड हेरिटेज। नत्र के फाइदा भयो यो? मेरो व्यक्तिगत सम्पत्ति होइन, तपाईँको व्यक्तिगत सम्पत्ति होइन, वर्ल्डको सम्पत्ति।
हजुर, यो साह्रै दुःख लाग्दो छ। अब यो करोडौँ करोडौँ पैसाको लागि नै यिनीहरू नमिलेर यस्तो भएको। यो दुईवटा संस्था चाहिँ होइन, यो बौद्ध धर्मलाई चाहिँ यिनीहरूले जुन व्यवसायको रूपमा गरेको छ, यो दुईजनालाई नै छानबिन गर्नुपर्छ र यो बौद्ध धर्मलाई साँच्चीकै विश्व सम्बन्ध सूचीलाई चाहिँ अगाडि ल्याउनु के अरे जानु छ भने हामी युवाहरू नै अगाडि बढेर जानुपर्छ। यस्तो के अरे संस्थाहरूलाई एक अर्कालाई चाहिँ आरोप गर्ने संस्थाहरूलाई चाहिँ दुवैजनालाई छानबिन गरेर तुसेतु कारबाही चाहिँ गर्नुपर्छ यो दुईजनालाई, नत्र भए यो बौद्ध धर्मको औचित्य विहीन हुन्छ।
भिडलाई दायाँ बायाँ गर्नु खोज्छ भने उक्त व्यक्तिमाथि हामी खबरदारी पनि गर्न चाहन्छौँ। आज यहाँको स्थानीय जनता ओर्लिएको छ। आज यहाँका दिग्गज दिग्गज व्यक्तिहरू आज यो आन्दोलनमा उत्रेका छ। आज यो बौद्ध वडा नम्बर 6 अन्तर्गत रहेका सम्पूर्ण सङ्घ संस्थाहरू पनि आबद्ध रहेको छ। यो लडाइँ हाम्रो निरन्तर रहन्छ, निरन्तर रहन्छ। यसै भन्दैमा अब म यो सङ्घर्ष समितिको सचिवको एउटा नाताले मैले यहाँहरूसँग भन्नै पर्दा आज हामी सत्यको पक्षमा आज हामी आन्दोलन गरिरहेका छौँ। आज हामी न्यायको पक्षमा हामी आज आन्दोलन गरिरहेका छौँ। आज हामी यो ठाउँलाई हरेक दृष्टिकोणबाट, हरेक बुझाइबाट चिर्दै सकारात्मक र समृद्ध समाज बनाउनुको लागि आज हामी यो हाम्रो एकताको जुन चाहिँ एउटा आज प्रदर्शनी भयो, यो किसिमको एकता हामीमा जहिले पनि रहिरहनुपर्छ भन्ने म यहाँहरूसँग पनि जोडतोडको साथ म कुरा राख्न चाहन्छु। म आज भूपति वज्र 2 वर्ष 7 महिना भइसक्यो, व्यवस्थापन समिति किन गठन नगरेको भन्ने हाम्रो प्रश्न हो। यदि कुनै पनि समाजमा कुनै पनि सार्वजनिक त्यहाँ संस्था हुन्छन् भने त्यो सार्वजनिक सङ्घ संस्था यही समाजमा देखिएका जनता र यही समाजमा देखिएका अनुहारहरू जब तबसम्म त्यो संस्थामा हामी पुग्न सक्दैनौँ त्यतिन्जेल भूपति वज्रले 2 वर्ष भयो, 2 वर्ष मात्रै होइन, 2 वर्ष 7 महिना भयो आज व्यवस्थापन समिति गठन नगरेको। व्यवस्थापन समिति किन गठन गरेन त? यसमा बडो गम्भीरताका साथ म प्रश्न सम्बन्धित निकायहरूलाई म राख्न चाहन्छु। यदि आज भूपति वज्रले क्याङगुठीमा व्यवस्थापन समिति गठन गरेको भए आज हामी आन्दोलनमा उत्रिनु पर्ने थिएनौँ। आज हामी भूपति वज्रलाई फुलमालाले जहिले पनि उहाँलाई हामी सम्मान गरिरहन्थ्यौँ। यो ठाउँको एउटा सबैभन्दा लामा मध्येमा अग्रजको लामामा हामी लिन्थ्यौँ, तर उहाँले जुन चाहिँ एउटा आफूले पाउनुपर्ने एउटा सम्मान पनि उहीको कारणले गर्दाखेरि आज गुमाएको अवस्था छ। किन मेरो प्रश्न, हाम्रो प्रश्न, यो गाउँको प्रश्न, यो समाजको प्रश्न, 2 वर्ष 7 महिना भइसक्यो व्यवस्थापन समिति किन गठन नगरेको? यही हो मेरो प्रश्न। र आदरणीय पत्रकार महोदयहरूले पनि अघि भर्खरै यहाँहरूलाई पनि भ्रममा पार्ने दुष्प्रयासहरू यहाँ भइरहेको थियो होला। तर एकजना व्यक्ति, दुईजना व्यक्ति पैसामा बिक्नु सक्छ, तर यो समाज पैसामा बिक्नु सक्दैन। यो समाज बिक्री हुन्छ त केवल समाजको लागि बिक्री हुन्छ। यो समाज उत्रिन्छ केवल समाजको लागि उत्रिन्छ। यो जनता आज किन उत्र्यो? यो समाजमा आमूल परिवर्तन गर्नुको निमित्त, समाजमा भएका आर्थिक अनियमिततालाई चिर्नको निमित्त आज यो कार्यक्रम गरेको। त्यस कारणले गर्दाखेरि अब आजको यस कार्यक्रमका संयोजक, बौद्ध सङ्घर्ष समितिका संयोजक ज्यूले अब यहाँहरूमाझ धन्यवाद ज्ञापन व्यक्त गर्दै हुनुहुन्छ। यहाँहरूमाझ म बिदा माग्दै, नमरे बाँचे कालाले साँचे यस्तै किसिमको आन्दोलन कार्यक्रममा यहाँहरूमाझ फेरि पनि भेट्ने प्रतिबद्धताका साथ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
भूपति वज्रको ज्यादती झन्झन बढ्दै गएको हुनाले हामी टलटल्ती हेर्न सकेनौँ। र यहाँ अघि प्रश्न पनि आएको थियो एउटा, यहाँ विशेष त जुवाको लडाइँ दुईटा शक्तिको अथवा दुईटा क्षेत्र विकास समितिको र ख्याङगुठीको भन्ने कुरा आएको थियो। वास्तवमा यो दुवै संस्था वास्तवमा भन्ने हो भनेदेखि सही तरिकाले आएको थिएन र यो जेसुकै भए पनि यो कार्यक्रमहरू अब यो कुरा यहाँहरूमा सर्वविदित छ। र हामीले यो सङ्घर्ष किन गर्यो भन्दाखेरि हामीले चाहिँ भूपति वज्र जब चिनिया लामा भएर आइसकेपछि हामीलाई लागेको थियो एउटा युवा एउटा समयलाई बुझेको होला भन्ने लाग्यो र हामीलाई पनि बोलायो, गयौँ। तर एकचोटि गयौँ, दुईचोटि गयौँ, तिनचोटि गयौँ, चारचोटि गयौँ र धेरै पटक जाँदाखेरि जहिले पनि समिति गठन गर्ने भन्ने, तर जहिले पनि यस्तै र हुँदा हुँदा अढाई वर्ष बितिसक्यो, यो कुनै समिति गठन भएन। र हाम्रो तिनैवटा माग राखेर अब हामीले दोस्रो चरणको कार्यक्रम सुरु गरेका छौँ, सङ्घर्ष समिति गठन गरेर, जसमा हाम्रा विभिन्न स्थानीय सङ्घ संस्थाहरू रहेको छ। र यसरी यो अघि पारदर्शिताको कुरा पनि आयो, करोड करोड कोष छ, त्यो के भइरहेछ भन्ने पनि कुरा आयो। निश्चित होला क्षेत्र विकास समितिले पनि काम गर्न सकेका छैन। अब ख्याङगुठीको त एकल खातामा चल्छ, अब त्यसले चाहिँ गर्ने अब के हो? यो पत्रकार जगतलाई स्पष्ट सोध्ने अधिकार छ, स्पष्ट हुने अधिकार छ। त्यो कुरा सम्बन्धित निकायमा जानु भएर सोधेर यथार्थ बुझ्नु भएदेखि राम्रो हुन्थ्यो। र जहाँसम्म तामाङ कल्याण गुठीको पनि प्रश्न आइराखेको छ र यो प्रश्न आइराख्दाखेरि हामी खुल्ला किताब जस्तै स्पष्ट छौँ। तपाईँहरू आउनुहोस्, हाम्रो गुठीमा आउनुहोस्। यो 7-12 वर्षको अवधिमा एउटा सानो छोइमे घर अघि प्रश्न उठिराखेको थियो, यो सामाजिक संस्था हिजो 2048 सालमा यो स्थापना हुँदाखेरि र यो स्थापना कसले गर्यो भन्दाखेरि वर्तमान चिनिया लामाका पिता गणेश वज्र लामाले नै स्थापना गरेको हो। र यसमा भाडा आउन्जेल कुरा उठेन। जब तामाङ कल्याण गुठीले एउटा लिने मौका पायो, त्यसपछि हामीले त्यसलाई लिइसकेपछि एउटा सामाजिक रूपमा यसलाई यो निम्न वर्गहरूलाई पनि हुने गरी बाहिर त्यो 10 रुपियाँमा बेच्छ भने हामी 7 रुपियाँ 15 रुपियाँमा बेचिरहेछ बाहिरतिर। र यति संस्थाले 12 वर्षको अवधिमा हामीले 10 करोड बराबरको सम्पत्ति जोडेका छौँ। र यो छैमेखाङमा बारम्बार गिद्धे दृष्टि लाउँछ। किन लाउँछ भन्दाखेरि हामी भाडा दिँदैनौँ। यो भाडा हाम्रो समाजमा बाँड्छौँ, धर्मको लागि बाँड्छौँ, संस्कृतिको लागि बाँड्छौँ, लिपिको लागि बाँड्छौँ। त्यसकारण हामी खुल्ला किताब जस्तै छ। आउनुहोस्, तपाईँलाई कुनै बुझ्न चाह्यो भने हाम्रो खाता समेत हामी दिइदिन्छौँ। यो पारदर्शी गराउने क्षमता घ्याङगुठीको प्रमुखले राख्नु पर्यो। त्यसैले अब यो बारम्बार कुरो उठिरहेछ, म एकदम स्पष्ट कुरो गर्छु, यो भूपति वज्रले यतिसम्म गरिराख्नु पनि नेताहरूलाई नै खुसाएर, पार्टीहरूलाई नै खुसाएर, त्यसै गरी उच्च कर्मचारीलाई खुसाएर नै यो भइराखेको छ। बारम्बार यसमा आक्रमण भइराखेको छ र हामीले यो जहिले पनि विवाद भइराख्दाखेरि यो हाम्रो सम्पदासँग सम्बन्धित गुठी संस्थान, पुरातत्व विभाग, वडाका अध्यक्ष, सम्पूर्ण घ्याङगुठीका प्रतिनिधि, क्षेत्र विकासका प्रतिनिधि राखेर डिजी डाक्टर भेष नारायण दाहालसँग बसेर एउटा कमिटी गठन गर्यो। वडा अध्यक्ष श्री दिपेन्द्र लामाज्यूको अध्यक्षतामा र अध्ययन गरेर उहाँले प्रतिवेदन पेश गरेको छ र त्यो बैठक 2074 2/12 बसेको थियो। हामी कुनै पनि यो सम्पदालाई कुरूप बनाउन चाहँदैनौँ। हामीलाई पनि यसको प्रवर्धन भएर एउटा देशमा चाहिँ सुशासन पद्धति होस् भन्ने चाहन्छौँ। त्यसै गरी अब रह्यो घ्याङगुठीले बारम्बार हामीलाई आक्रमण गर्ने भनेको फुलबारीमा स्थित गुठी भवन। म आफै त्यो जग्गाको कस्तो अवस्था थियो भने हामी फुटबल खेल्थ्यौँ त्यो ठाउँमा। अहिले जुन थारी गुम्बा छ त्यो पुरा चौर नै थियो र अहिले सबै सम्पत्ति सकिसकेका छ र हामीले त्यो सम्पत्ति खोजेका छैनौँ। र यो यदि घ्याङगुठीले यो सामाजिक भवनलाई पनि यदि गिद्धे आँखा लगाउँछ भनेदेखि अब त्यसपछि हामी गम्भीर भएर भोलिको कार्यक्रम सुरु गर्छौँ र हामी ताला लाउनेसम्म पनि स्थितिमा पुग्न सक्छ। र यो गृह अथवा सिडिओले किन कारवाही गर्नुपर्छ भन्दाखेरि योसँग तीन प्रकारको नागरिकता छ। एउटा 2045 सालमा जारी छ प्रतिलिपि भूपति वज्र, फेरि अर्को नागरिकता देखिन्छ त्यो पनि 45 सालमै जारी भएको र सिग्नेचर छ युवराज खनाल। र यसरी अन्तिममा तेस्रो हङकङ आइडीबाट देखिया छ his holiness गुरु रिन्पोछे भनेर लेखा छ। यो यथेष्ट प्रमाण छ गृह र सिडिओ कार्यालय कारवाही गर्नका लागि। अर्को कुरा, यो हस्तक्षेप हो, यो पुरातत्वले अथवा संस्कृति मन्त्रालयले यसलाई कारवाही गर्ने कि नगर्ने। स्क्रिनको कुरा आयो, बारम्बार प्वाल खोप्ने कुरा आयो, त्यसै गरी नियोन लाइट्सको कुराहरू आयो। यो एउटा व्यापार गर्ने एउटा बाटो थियो र हामीले रोक्न निवेदन दिँदाखेरि बारम्बार तीन तीनचोटि पत्र आउँदाखेरि पनि उहाँले अटेर गरेर बस्नुभयो। अन्तत हामी सम्पदा प्रेमीहरूको पहलमा त्यो नियोन लाइट्स पनि झिक्कियो, स्क्रिन पनि झिक्कियो। त्यसै गरी परराष्ट्रले कारवाही गर्ने कि नगर्ने, एउटा 2059 साल 7 महिना 17 गते दूतावासमा वाणिज्य दूतको रूपमा चाहिँ उहाँलाई नियुक्ति गरेको छ र सोही दिन एउटा his holiness भूपति वज्र हुनुपर्ने ठाउँमा अन्यथा हुन गएकोमा सच्याएको छ भनेको छ। हामीसँग प्रमाण छ त्यो। त्यो सन्दर्भमा परराष्ट्र मन्त्रालयले कारवाही गर्ने कि नगर्ने? यहाँ विभिन्न किसिमको आक्रमण भइरहेछ, पूजा आज भएको छैन। अघि मैले क्षेत्र विकासको कुरा गरेँ, घ्याङगुठीको कुरा गरेँ, दुवैको जेसुकै भए पनि यहाँ खट्ने त बौद्ध तामाङ कल्याण गुठी नै हो र यो गुठीले सम्पूर्ण सङ्घ संस्थालाई समेट्दै आफ्नो दैनिक वार्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। र यसरी हामीले पहिलो दोस्रो कार्यक्रम सक्दै, पहिलो कार्यक्रम समापन भएपछि आज दोस्रो चरणको कार्यक्रमको पहिलो दिन र भोलि हामी गृह गुठी संस्थान जान्छौँ, त्यसै गरी यो पुरातत्व विभाग डेलिगेसन जान्छौँ। अब यो लोसरको अवधिमा पनि यदि निकास निस्किन भनेदेखि हामी तेस्रो चरणको कार्यक्रम सुरु गर्छौँ र त्यो कार्यक्रम अझ सशक्त हुनेछ। मैले अघि पनि भने, अनसनको कुराहरू, अन्तर्क्रियाको कुराहरू र ताला लाउनेसम्म पनि हुन सक्छ। त्यसै गरी अब भोलिको लागि प्रत्येक संस्थाबाट चार चारजना चाहिँ गुठी संस्थानमा जाने हिसाबले म आउन अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित जनसमुदायहरू, सल्लाहकारज्यूहरू सम्पूर्णमा आफ्नो अमूल्य समयको बावजुद पनि उपस्थित हुनुभयो, धन्यवाद। र अर्को कुरा, भोलि हामी गुठी संस्थान र यो पुरातत्व जाँदैछौँ। त्यसरी अब हामी दोस्रो चरणको कार्यक्रम पनि सायद यो सरकारको एक किसिमको स्थायी सरकार भनौँ, कर्मचारी तन्त्र र अर्को अस्थायी सरकार भनौँ, नेपाल सरकार, यो जुन चाहिँ मन्त्रीमण्डल चाहिँ छ, यहाँ उहाँहरूले यो कुरालाई सुनेर ध्यान दिएर हेर्नुहुनेछ, समस्याको समाधानको निकास निकाल्नुहुनेछ। र यसमा हाम्रा वडाका वडाध्यक्ष जनप्रतिनिधि, प्रदेश सभाका सदस्य छिरिङ दोर्जे लामाज्यू, माननीय लामाज्यू, त्यसै गरी कृष्ण राईज्यू माननीयलाई पनि यो सन्दर्भमा पहल गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो अघि भने तिनटै माग छ, एउटा बर्खास्त भूपतिको, अर्को दैनिक वार्षिक कार्यक्रमहरू सञ्चालन गर्दै जानुपर्छ र त्यसको संरक्षकत्व जनप्रतिनिधिहरू रहनुपर्छ।
खेती गर्न पाइँदैन, झुटको खेती गर्न पाइँदैन, घ्याङगुटीलाई निजी पेवा बनाउन पाइँदैन। घ्याङगुटी जनभावना अनुरूप प्रमुख लामा तथा व्यवस्थापन समिति गठन गर। सम्पदा बिगार्न पाइँदैन, सम्पदा बिगार्न पाइँदैन। नक्कली गुरु रिन्पोछे भूपति मुर्दाबाद, नक्कली गुरु रिन्पोछे भूपति मुर्दाबाद। हङकङ आइडी होल्डरलाई सार्वजनिक पदमा बस्न पाइँदैन, दुनियाँलाई ढाँट्न पाइँदैन, दुनियाँलाई ढाँट्न पाइँदैन। गुठीको हिसाब किताब पारदर्शी गर, गुठीको हिसाब किताब पारदर्शी गर। जनभावना अनुरूप प्रमुख लामा तथा व्यवस्थापन समिति गठन गर। जनभावना अनुरूप प्रमुख लामा तथा व्यवस्थापन समिति गठन गर। जनभावना अनुरूप प्रमुख लामा तथा व्यवस्थापन समिति गठन गर। जनभावना अनुरूप प्रमुख गर। जनभावना अनुरूप प्रमुख लामा तथा व्यवस्थापन समिति गठन गर। सम्पदा बिगार्न पाइँदैन, सम्पदा बिगार्न पाइँदैन, सम्पदा बिगार्न पाइँदैन। नक्कली गुरु रिन्पोछे भूपति मुर्दाबाद, नक्कली गुरु रिन्पोछे भूपति मुर्दाबाद, नक्कली गुरु रिन्पोछे भूपति मुर्दाबाद। भूपति वज्रलाई कारवाही गर, भूपति वज्रलाई कारवाही गर। नक्कली गुरु रिन्पोछे भूपतिलाई बर्खास्त गर,